So hello and namaste beautiful ladies and gentlemen, and once again welcome back to my YouTube channel. So भर्खरै उठाएको छु म। सो आज चाहिँ वेडनेसडे हो, मेरो सेड्युल चेन्ज भएको थियो अनि आज चाहिँ मेरो छुट्टी। अनि आजको मौसम चाहिँ यस्तो टाइपको छ, वहाँ घाम लागिरहेछ, यतापट्टि पानी परिरहेछ, यतापट्टि साइडमा पानी परिरहेको, फेरि यतापट्टि साइडमा एक थोपा पनि पानी परेन। हेर्नु मेरै घर हो यो, यतापट्टि साइडमा सिमसिम पानी परिरह होइन, यतापट्टि साइडमा फेरि पानी परिरहेन, यस्तो टाइपको छ मौसम चाहिँ है। सो आज चाहिँ मेरो छुट्टी हो। अब त्यहाँ मेरो अलिकति काम छ अनि अलिकति सामानहरू किन्नु छ। आज छुट्टीको दिन अब खानाको लागि चामलहरू यताउता लिन परिहाल्यो अनि त्यो किन्छु। अनि त्यसपछि आज म पोर्ट लुइस जान्छु भन्ने सोचिरहेको थिएँ तपाईँहरूलाई पहिलाको भिडियोमा। अब सोचे जस्तो केही नै हुँदैन कि लाइफमा चाहिँ, अब सबै कुराहरू यसो राउन्डिङमा हुन्छ नि त। तपाईँको पहिलाको एपिसोडै हेर्नुभयो होला तपाईँहरूले, आजै हालेको एपिसोड हेर्नुभयो होला। वेडनेसडे नै मैले बिहान हाल्दै थिएँ। अब मेरो स्यालेरीमा स्क्याम भयो, 7,000 रुपियाँ मलाई ठग्यो जाठाले, म्यानेजरले होइन। त्यो कुरा सम्झिँदा पनि मेरो पारो छुटेर आउँछ। त्यो कुराहरू चाहिँ तपाईँहरू पनि अब है स्क्यामबाट चाहिँ एलर्ट भएर बस्नु होला भन्नु भन्न चाहन्छु। अनि अहिले अलमोस्ट 4 बजिसकेको छ। अब म नुहाउँछु, खाना भर्खरै खाएँ मैले, अनि त्यसपछि फ्रेस भएर म आज ट्रियानोतिर लाग्छु, एकजना दाइलाई भेट्नु छ। अनि अर्कोचोटिको भ्लग चाहिँ अति नै बबाल आउनेवाला छ। म कुनै ठाउँ जानेवाला छु, जसरी भए पनि जान्छु अर्कोचोटिको छुट्टीमा चाहिँ। अब कुन ठाउँ जान्छु के गर्छु त्यो चाहिँ म भन्दिनँ, पहिले भन्नुहुन्न, तपाईँहरूले त्यसको लागि एपिसोडै कुर्नुपर्ने हुन्छ। अब हल्का पानी बारी परिरहेछ, नुहाउँछु, फ्रेस हुन्छु, त्यसपछि म बाहिर निस्किन्छु, बाटोमा कुरा गर्नुपर्छ तपाईँहरूसँग। सो सबैजना यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel. अनि यदि केही कुरा सोध्न मन लाग्छ भने you can comment down below. Video कस्तो लागिरहेछ तपाईँहरूलाई होइन, प्लिज गाइज सपोर्ट गरिराख्नु होला, माया गरिराख्नु होला। अनि आज चाहिँ तपाईँहरूलाई म मेरो कामको बारेमा पनि केही कुराहरू भन्न चाहन्छु, मेरो मोरिसियसको लाइफ स्टाइलको बारेमा पनि केही कुराहरू तपाईँहरूलाई म भन्नु छ। सो बाट निस्किसकेको है, अब पानी पर्ला जस्तो भइदियो अब ठ्याक्कै घरबाट निस्किँदामा। फेरि उतापट्टि साइडमा पुरै घाम लागिरहेको छ कि, म यतापट्टि साइडमा आइदिएँ पानी पर्ला जस्तो भएको ठाउँ छैन, ठ्याक्कै यहाँनिरबाट छुटिरहेको छ कि। अनि यहाँको अलिकति मौसम हेर्दाखेरि चाहिँ तपाईँलाई यो इन्भाइरोमेन्ट हेर्दा चाहिँ हल्का नेपालको भाइब आउँछ, इन्डियाको भाइब आउँछ भनौँ, इन्डियाको नेपालको भन्दा नि। अब नेपालमा यहाँ यो गाडी नै गाडी भएको ठाउँमा चाहिँ बाइकै बाइक हुन्थ्यो, यहाँ चाहिँ अब त्यही हो, गाडी नै गाडी देख्नुहुन्छ पार्किङमा। पर्सनल्ली मान्छेहरूले चाहिँ गाडी नै युज गर्छ, बाइक पनि युज हुन्छ, तर बाइक चाहिँ एकदम रियरै हुन्छ कि। सो म चाहिँ अब रेडी सेडी भएर निस्किँदैछु सामान लिनको लागि। अलिअलि पोर्ट लुइस जाने कि भनेको, मौसम अनुसार त अब पोर्ट लुइस जानै मन लागेन मलाई। सो अब अलिअलि सामानहरू किनौँ, त्यसपछि फर्किन्छु म। मेरो एउटा चस्मै हरायो क्या यार, यो चाहिँ यस्तो टाइपको छ। म बस्ने ठाउँ चाहिँ अब कस्तो टाइपको छ भने बजारै बजारै हो एरिया। ऊ त्यो चाहिँ चर्च हो, अनि यो चाहिँ वर्ल्ड हिस्टोरीमा परेको एउटा वान अफ the यो बिल्डिङ चाहिँ वर्ल्डको हिस्टोरीमा एकचोटि परेको बिल्डिङ, एमसिबी ब्याङ्क भन्छ यसलाई। सो अघि भर्खरै निस्किने बेला पानी परिरहेको थियो, यतापट्टि साइडमा घाम लागिरहेको छ, यतापट्टि साइडमा खतरा कालो बादल लगाइरहेको छ, फेरि उतापट्टि फेरि सब ठिक छ। सो त्यही भएर चाहिँ यहाँको मौसम चाहिँ कस्तो छ भने वर्षमा यहाँ एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, त्यस्तो जाडो पनि हुन्न, त्यस्तो गर्मी पनि हुन्न कि। यो चाहिँ एउटा आइल्यान्ड टाइपको हो नि त, त्यस्तो टाइपको मौसम छ यहाँनिर चाहिँ। त्यस्तो ओभर गर्मी पनि हुँदैन, ओभर जाडो पनि हुँदैन कि, ठ्याक्कै एउटा टाइपको एउटा शीतल शीतलै टाइपको मौसम भन्छ, त्यस्तो टाइपको इन्भाइरोमेन्ट छ। अस्ति चाहिँ अब मेरो म्याकडोनल्डमा पुरा चस्मा हरायो कि यार, माटो कहाँ हराएर मलाई पनि थाहा छैन। अहिले प्राडाको चस्मा लाएर हिँड्दा छु, नेपालबाट लिएर आएको मैले प्राडाको। ओर्जी त भन्दिनँ, ओर्जी नै होइन, जोत पनि होइन, यो बेच्चाको माल हो, त्यो प्राडाको लोगो भएको, ब्रान्डिङ भएको। मलाई चाहिँ त्यो मेरो म्याट ब्ल्याकको त्यो पुमाको एउटा चस्मा चाहिरहेको थियो, म्याकडोनल्डमा छोडेँ कि भनेर सोध्न गएको अस्ति, भेट्दै भेटेन मैले। यस्तो टाइपको इन्भाइरोमेन्ट छ यहाँनिर। बस स्टप भयो, मान्छेहरू त्यहाँ कुरिरहेको छ स्टेसनमा, चर्चको छेउमा। म यतापट्टि साइडमा हिँडिरहेको छु। ठाउँ सानो छ होइन, तर सबै कुरा सिस्टमेटिक हिसाबले छ कि। बाटो हेर्नु न कस्तो छ बाटो, माथिको नि अन्डरग्राउन्ड पास हो सानो, माथिको बाटोको लागि। अब यो बाटोमा यतापट्टि जाम लगाइरहेछ। अब यो बाटो कस्तो छ भने यताबाट आउने एक लेन छुट्टै बाटो जान्छ, उतापट्टिबाट आउने फेरि अर्को बाटो अर्को छुट्टै, यताबाट जाने फेरि छुट्टै अर्को बाटो। अनि अहिले यहाँबाट बसेको यो चाहिँ एउटा एक फोनको हो, जहाँ जानलाई नि एक फोनको चाहिँ घुम्नै पर्छ कि, ठाउँको ठाउँ रोटेट गर्न मिल्दैन। यता गयो भने चाहिँ पोर्ट लुइस, यता गयो भने ट्रियानो, यता म त्यहीँ जाँदैछु, यता क्युपिक, यता क्याटरबन भन्छ होइन, त्यहाँ हो। यहाँ है सबको पास सबसँग गाडी छ।
सायद मैले पनि गाडी लिन्थेँ होला है, मैले पनि गाडी लिन्थेँ होला। तर के भयो भने अब मैले चाहिँ नेपालमा लाइसेन्स बनाएर आएन नि त, त्यही भएर गाडी चाहिँ लिन गाह्रै छ अब यहाँ। अब नत्र यहाँ गाडी रेन्टमा एकदम सस्तोमा पाउँछ कि मन्थली। म्याक्सिमम् यहाँ बसेको कतिको आफ्नै गाडी छ, कतिले रेन्टमा चलाइरहेको छ नि, त्यस्तो हो कि। हेर्नु न कस्तो बबाल रेनबो, ट्याक्कै रेनबो आइदिरहेको क्या। सो म चाहिँ यहाँ आइसकेको छु, अब सपिङ गर्छु, सामान लिन्छु, त्यसपछि म घरतिर निस्किन्छु। पोर्ट लुइस जाने कि भनेको मौसमले साथ देला जस्तो लागेन, त्यही भएर पोर्ट लुइस जानै मन लागेन मलाई। अब विनसतिर छिर्नु पऱ्यो, अनि एकैछिन तपाईँहरूसँग बसेर कुरा गर्छु, दुई चारवटा कुरा गर्छु, अनि त्यसपछि चाहिँ म निस्किन्छु सामान लिनको लागि। अपराइड भन्ने ठाउँमा छु। अनि आज चाहिँ म एउटा रुम पनि हेर्न जानु छ। एकछिनपछि एकजनालाई वेट गरिरहेको छु मैले, किनभने म रुम सर्दैछु यतै वरिपरि, त्यो रुममा चाहिँ अलिकति प्रब्लम भइरहेछ, त्यही भएर अनि रुम हेर्न जानु छ, उसलाई वेट गर्छु। अनि रुममा हेर्न गएपछि अनि त्यसपछि विनसबाट अलिकति चिकन र अलिअलि भेज किनेर लिएर जानु पर्ला बेलुका खानाको लागि। आज अब पोर्ट लुइस निस्किन्छु भनेको पोर्ट लुइस चाहिँ ठ्याक्कै उतातिर पर्छ कि, त्यतातिर पुरै पानी परिरहेछ है, अनि त्यतातिर जान मन लाग्यो। अहिले भर्खर मौसम कस्तो थियो, भर्खर भर्खर कति क्लिन देखाइरहेछ। यस्तै हो कि यो मोरिससको मौसम, यो आइल्यान्ड हो नि त, टुरिस्टहरू आउने। अब यहाँनिर भर्खरै पानी पर्छ, भर्खरै घाम लाग्छ, फेरि भर्खरै कस्तो हुन्छ, त्यही भएर मौसमको भरै छैन यो ठाउँमा। अब एनिवे, अब यो विदेशमा आइसकेपछि चाहिँ मलाई चाहिँ फिल भएको कुरा चाहिँ अर्को भनेको के हो भन्दाखेरि, अब विदेशमा आएपछि चाहिँ हुन त मैले पैसाको भ्यालु त मैले नेपालमा हुँदाखेरि नै चिने हो है। नेपालमा हुँदाखेरि मैले आफ्नै खुट्टामा उभिएर आफ्नै बिजनेस गरेको मान्छे, आफैले कमाएको मान्छे, पैसाको भ्यालु नेपालमै चिने हो मैले। सेभिङ्स भन्ने कुरा चाहिँ बरु खासै गर्न सकिएन, किनभने अब नेपालमा आफ्नै बिजनेस भएपछि एउटा व्यापार गर्ने मान्छेले चाहिँ सेभिङ्सतिर भन्दा पनि आफूसँग भएको अर्निङलाई चाहिँ, अब जस्तै मसँग 1 लाख रुपियाँ छ भने मैले त्यो 1 लाखलाई इन्भेस्ट गरेर 2 लाख, 2 लाखलाई इन्भेस्ट गरेर 3 लाख गर्छु कि। एउटा बिजनेस माइन्डसेट चाहिँ त्यस्तो हुन्छ। उसँग भएको पैसा चाहिँ उसले सेभिङमा कहिले पनि, सेभिङ एकाउन्टमा अनि त्यहाँबाट एफडी एकाउन्टमा कहिले पनि बिजनेसम्यानले सितिमिति पैसा राख्दैन कि, उसले आफूसँग भएको पैसालाई जहिले पनि खेलाउँछ कि, उसले इन्भेस्ट गर्छ होइन, एकको डबल, दुईको तिन, तिनको चार गरेर यसरी खेलाउँछ। त्यही भएर मैले नेपालमा खासै सेभिङतिर चाहिँ मेरो खासै ध्यान थिएन कि म बिजनेसै गर्छु भन्ने सोच्थेँ नि त, यसरी विदेश आउँछु भन्ने थिएन। तर यहाँ आएपछि एज एन इम्प्लोइ काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, अब स्यालेरी आउने दिन कुरेर बस्नुपर्ने होइन, अब 1 तारिक 3 तारिक 4 तारिककै कुरेर बस्नुपर्ने, पैसा आएपछि नै अब हुन्छ नि त, पैसा आएकै दिन मात्रै खल्ती भरिरहेको हुन्छ। तर एउटा बिजनेसम्यानको खल्ती भनेको सधैँ भरिरहेको हुन्छ कि, उसँग मिनिमम क्वान्टिटीको पैसा सधैँ भइरहेको हुन्छ कि। एउटा बिजनेस, आफ्नो बिजनेस भनेको त्यो हो। अब नेपाल गएपछि फेरि पनि म स्टार्ट त गर्ने नै वाला छु मेरो बिजनेस फेरि पनि होइन, पानी फेरि पर्न सुरु गर्यो। नेपाल आएपछि त म आफ्नो बिजनेस फेरि जुन बिजनेस मेरो मैले पज गरेर राखेको छु नियोन डाइरेक्ट मोडिफिकेसन, त्यसलाई त म फेरि पनि पिकअप गरि नै हाल्छु, मसँग पैसा पनि हुन्छ यहाँ फर्केपछि, त्यसमा अझै एक्स्ट्रा पनि केही एड गर्छु है। अनि मलाई अलिअलि यहाँ बसेर अब अलिकति भित्र पानी पर्न लाग्यो, भित्र जाऊँ, भित्र बसेर म कामको बारेमा पनि कुरा गर्छु है, मैले गरेको कामहरू, मैले गरेको भोगाइहरू विदेशमा, त्यो पनि भन्छु तपाईँहरूलाई। अहिले यहाँ पानी पर्न लाग्यो कि त्यही भएर भित्रै जाऊँ है। सो अब म कहाँ थिएँ अरे, नेपालमा चाहिँ अब म खासमा विदेश आउने मान्छे त होइन, मैले पहिले पनि भन्थेँ होइन, म विदेश आउँदिनँ यताउता भनेर। तर पनि अब केही बाध्यताहरूले होइन आउनु पर्यो। नेपालमा गर्ने वातावरणै भएन कि मलाई के, म त्यस्तो राम्रो भइसकेको थियो होइन, त्यही पनि मैले गिभअप गर्दिनँ गर्दिनँ भन्दा भन्दै पनि मैले गिभअप गरेँ कि, कारणै त्यस्तै टाइपको थियो, अब गिभअप गर्दिनँ भनेर नि नहुने टाइपको, त्यही भएर गिभअपै गर्नु पऱ्यो। अब नेपाल फर्कियो भने चाहिँ राम्रै तरिकाले, स्टेबल तरिकाले बिजनेस गर्नु मन छ। अब यहाँबाट फर्किँदाखेरि पनि खाली हात नफर्किने, अब विदेश आएपछि खाली हात फर्किने त्यो कुरा हुँदैन, खाली हात नफर्किने तर स्टेबल तरिकाले गर्ने चाहिँ अब धोको छ है। अब नेपाल आएपछि चाहिँ गर्छु पनि, नगर्ने होइन, गर्ने हो। अब यहाँ एकजनालाई वेट गरिरहेको छु त्यो ब्रदरलाई। अब ब्रदर आएपछि म उहाँ रुम हेर्न जान्छु, अनि रुम हेरेर फिक्स गर्नु पऱ्यो त्यो अनुसार। अब रुम रेन्ट 8,000 रुपियाँ भनिरहेको छ, 8,000को रुम कस्तो हो खोइ, 8 तिया 21,000 नेपालको, 20-21 हजार रुपियाँ नेपालको पर्छ।
आमामामा, त्यस्तो एक्सपेन्सिभ छ ठाउँ यार, यति एक्सपेन्सिभ छ ठाउँ। आमा 5 महिना स्पेन्ड गरेँ कसम कि मैले नेपालमा 20,000, 25,000, 30,000, 50,000सम्म कि आँखा चिम्मो गरेर खर्च गरिदिन्थेँ कि, स्पेसली बाइकहरूमा है घुम्न भनेपछि। यहाँ आएपछि अब किन किन कि निस्किनै मन लाग्दैन कि, घुम्न पनि निस्किन मन लाग्दैन होइन, यस्तो राम्रो ठाउँ छ। तर म निस्किन्छु घुम्न चाहिँ, ननिस्किनु त होइन, बिस्तारै बिस्तारै स्टेबल हुँदैछु, किनभने भर्खर भर्खर आएको 4-5 महिना भयो, कोठाको स्टेबिलिटी छैन, कामको स्टेबिलिटी छैन, सबै कुरा एउटा स्टेबल तरिकाले भयो भने चाहिँ अनि बल्ल अनि त्यसपछि चाहिँ म एउटा आफू एउटा स्टेबल तरिकाले बसेपछि चाहिँ म मजाले घुम्न निस्किन्छु भनेर बसिरहेको छु कि, त्यही भएर नै हो। अनि अब अर्को कुरा भनेको चाहिँ अब कामको कुरा गर्नु पर्दाखेरि खासमा चाहिँ म यहाँ गाडीहरू मोडिफाई गर्न आएको थिएँ होइन, काम पनि गरेँ मैले लगभग 3 महिना जति गाडीहरूमा काम गरेँ, तर स्यालेरी त्यस्तो बवाल पाइएन कि, अनि झ्याउलाएर मैले छोडिदिएँ। तर यहाँ चाहिँ अब के भने स्यालेरी त्यस्तो बवाल भन्दा नि 17,000 बेसिक त जहाँ पनि दिन्छ तपाईँलाई, 17,000 रुपियाँ, 17,110 रुपियाँ, अनि त्यसमा एक्स्ट्रा भनेको ट्रान्सपोर्ट दिन्छ, अनि त्यसपछि अब खाजा दिन्छ, त्यही हो, जहाँ दिन्छ त्यही हो तपाईँको। तर एउटा प्रब्लम भनेको के हो भने अब 7,000 8,000को रुममा बसेर, अब 7,000कै रुममा 8,000कै रुममा बसेर म 17,000 रुपियाँ मैले कमाउँछु अरे महिनाको होइन। अब त्यसमा कति गयो, 17-8,000 गएपछि त बाँकी रह्यो 9,000 रुपियाँ। 9,000 रुपियाँले मैले 21,000 रुपियाँ, 20,000, 20,000, 21,000 रुपियाँ नेपाल पठाएर के हार्ने भन्नु नि तपाईँहरूले। हो प्रब्लम चाहिँ त्यो कि ओभर टाइम भयो भने हो, नत्र चाहिँ 17-18 हजार रुपियाँ पैसा कमाएर यहाँ बसेर चाहिँ काम छैन कि। तपाईँहरूसँग कुराकानी गरौँ है, राम्रोसँग सुन्नु, ध्यान दिएर सुन्नु मेरो कुरा, मेरो पीडाहरू। अब विदेशमा जहाँ पनि त्यही हो, खर्च के अरे अर्निङभन्दा एक्सपेन्सेस धेरै हुन्छ जहाँ पनि, बचाउने भन्ने ठुलो कुरा हो। अब बचाउने पनि कहाँबाट त भन्ने कुरा हो कि, कसरीबाट बचाउने भन्दाखेरि। अनि म त्यही भएर मैले चाहिँ गाडीको लाइन चाहिँ छोडिदिएँ, मैले जानेको काम छोडेर अनि अहिले चाहिँ म होटेल लाइनमा काम गरिरहेको छु। आफूलाई फेरि होटेल लाइनमा भुत्लो बाङ केही काम नआउने, जिन्दगीमा कहिले किचनमा नछिरेको मान्छे, होटेलको घरको हो यो, घरको होइन फेरि होटेलको किचनमा नछिरेको मान्छे, अनि एकैचोटि यहाँको किचनमा छिर्दाखेरि त केही नआउने। अनि सुरुवात चाहिँ होटेल लाइनको भनेको चाहिँ केही आउँदैन भने डिसवासरबाटै सुरु हुँदो रहेछ कि। अनि मैले पनि एक महिना चाहिँ भाँडा माझेँ, डिसवासर गरेँ, त्यसपछि अगाडिको काम पनि बिस्तारै बिस्तारै सिक्दै गरेँ, यताउता गरेँ। अनि एउटा थाई रेस्टुरेन्ट थियो छ यहाँ, त्यो थाई रेस्टुरेन्टमा मैले भाँडा माझ्न सुरु गरेँ हो। एक महिना जति लगभग म मजाले भाँडा माझेँ। त्यसपछि मलाई अलिअलि इङ्ग्लिस बोल्न आएको भएर अर्डरमा राखिदिएको थियो। अनि अर्डरमा राखेको इङ्ग्लिस बोल्न आए पनि के गर्ने, आफूलाई फेरि कुन डिसमा के आइटम जान्छ, कुन डिसमा कुन सस जान्छ, त्यो पनि फेरि डिसेसहरू धेरै छ यहाँ, त्यो थाहा नभएको भएर मलाई फेरि त्यहाँबाट मलाई झ्याउलाएर म फेरि भाँडा माझ्नैतिर गएँ। अनि त्यसपछि अहिले चाहिँ म कुक हेल्परको काम गरिरहेको छु, अर्डर निकालेँ, अहिले चाहिँ जे होस् राम्रै भइरहेछ। सिक्न टाइम लाग्छ, आफूलाई आफ्नो ठाउँ बनाउनलाई, स्टेबल हुनलाई टाइम लाग्छ, त्यही हो। अब के सोचेर काम गर्न आएको, अहिले यहाँ आएर के काम गर्नु परिरहेछ, त्यही हो, बेल्चा सेल्चा हान्नु परिरहेको छ, त्यही हो। अरू चाहिँ सबै ठिक छ। त्यो होटेलमै काम गरिरहेको छु, किचन हेल्परको काम गरिरहेको छु भनौँ न, के अरे कुक हेल्परको काम गरिरहेको छु अहिले चाहिँ मैले। राम्रो छ काम, त्यस्तो प्रेसर छैन। अब 13 घन्टा ड्युटी हुन्छ, बिहान बेलुका मासु भात खान पाइन्छ मजाले भरिपेट, त्यही हो। घरमा भात पकाउनु पर्दैन, खान पाइन्छ, काम पनि हुन्छ, स्यालेरी पनि राम्रै आउँछ, 25,000 भन्दा माथि नै आउँछ ओभर टाइम सोभर टाइम गऱ्यो भने। त्योभन्दा के चाहियो। त्यही भएर अब जहाँ राम्रो हुन्छ त्यही काम त गर्ने हो नि। विदेशमा भनेको काम यो गर्छु त्यो गर्छु भन्ने हुँदैन कि। विदेशमा आएपछि चाहिँ जे काम पनि हानिदिने कि, टोइलेट हान्नु पऱ्यो भने हानिदिने हो, टोइलेट सोइलेट सफा गर, फ्लोर सफा गर भन्नु भन्यो भने गरिदिन्छु म चाहिँ। महिनाको 1 लाख 1.5 लाख रुपियाँ आउँछ भने मलाई कुनै प्रब्लम छैन टोइलेट सफा गर्न, फ्लोर सफा गर्न, मेरो लागि कुनै प्रब्लम भएन कि त्यो गर्नलाई नि। तर पैसा आउनु पऱ्यो, पैसा कमाउन आयो नि त हामी। यो हाम्रो देश होइन, यहाँ कसैले डोमिनेट गर्दैन तपाईँलाई। टोइलेट सफा गऱ्यो भने ए तैँले त टोइलेट सफा गर्छस्, ए तैँले त भाँडा हान्छस् भन्दैन कि। नेपालमा भाँडा हान्यो भने त भन्छ नि, ए नेपालमा चाहिँ त काम गर्न लाज लाग्ने, यहाँ आएर चाहिँ अस्ट्रेलियामा गएर अरू देशमा गएर चाहिँ भाँडा हान्न अब हान्छु नि त यार। नेपालको होइन, यहाँ 50-60 हजार 70-80 हजार आउँछ, 1 लाख आउँछ, 1.5 लाख रुपियाँ आउँछ भने भाँडा किन नहान्ने? हान्ने हो, भाँडा पनि हान्ने, टोइलेट पनि हान्ने, सब हान्ने हो। पैसा कमाउन आयो, जसरी पनि पैसा कमाउने, त्यही हो, अरू केही मतलब भएन। नेपाल गएपछि बल्ल आफ्नो तरिकाले एउटा राम्रो खालको काम गरेर बस्ने हो। त्यही भएर त्यही चलिरहेछ होइन, कामहरू त्यस्तै छ, स्टेबल काम छैन। अहिले चाहिँ अब एक ठाउँमा काम गरिरहेको छु। Let's see, मलाई चाहिँ यहाँ लङ लास्टिङ गर्नु मन छ। पहिला पनि त्यही सोचेर एक ठाउँमा काम गर्थेँ, चित्त बुझेन भने छोडेर हिँडिदिने कि म। फेरि मेरो बानी फेरि त्यस्तो छ, जब मेरो सेल्फ रेस्पेक्टको बारेमा आउँछ नि त्यति बेला चाहिँ मेरो देशको बारेमा, मेरो भित्रै सेल्फ रेस्पेक्टको बारेमा आयो भने चाहिँ म छोडेर हिँडिदिन्छु कि म त्यस्तो ठाउँमा चाहिँ काम गरेर बस्दिनँ, टिक्न सक्दिनँ। मेरो प्रब्लम चाहिँ त्यही छ। ठिक छ, अब म उयसतिर जान्छु गाइज। अब हिजो पनि उतापट्टि गएर त्यहाँ अलिकति राम्रो क्वालिटी आउँछ कि भिडियो, लाइट राम्रो छ। त्यहाँ गएर भिडियो बनाउनु बित्तिकै जाँठाले फेरि म्युजिक बजाइदिन्छ कि, अनि कपिराइट लाएर फेरि मैले त्यो भिडियो फालेर आज फेरि तपाईँहरूलाई एउटा भिडियो हालेको थिएँ, कपिराइट लाग्छ कि फेरि तनाव हुन्छ, यस्तो दुःख गरेर बनाएको भिडियो है। अब अर्को हप्ता चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, म घुम्न निस्किन्छु, सायद बिच साइडतिर निस्किन्छु होला। अब यहाँ नजिकै एउटा फ्लिकन फ्ल्याग भन्ने छ अरे, म फ्लिकन फ्ल्याग अहिलेसम्म गएको छैन त भन्दिनँ, एकचोटि गएको थिएँ तर बिचमै चाहिँ टेकेको थिएन कि, अलिकति टाढेबाट हेरिरहेको थिएँ। फ्लिकन फ्ल्यागतिर जानु पर्ला एउटा साथीलाई बोकेर, खासै टाढा पनि छैन, बिहान नै निस्किन्छु, बेलुकातिर घर आउनेको हिसाबले यसो बिच साइडतिर भिडियो बनाउनु जानु पर्ला, रमाइलो हुन्छ। अहिले चाहिँ म विनसतिर निस्किन्छु। अनि अहिले बेलुका बेलुकातिर तपाईँहरूसँग अलिकति एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ तपाईँहरूसँग, फेरि पनि भेट्छु। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है गाइस। चाहिँ निस्किन लाग्यो गाइस, सपिङ फपिङ गऱ्यो, सामान लिएँ, अब घरतिर जानु लाग्यो। आज चाहिँ अब यस्तो यस्तै भयो आजको भिडियोहरू, मैले कुराहरू पनि गरिहालेँ तपाईँहरूलाई। अब कोठामा जान्छु। अब अर्को एपिसोड चाहिँ अलिकति इन्ट्रेस्टिङ टाइपको बनाउने सोचिरहेको छु, किनभने अर्को लट चाहिँ म अब मैले तपाईँहरूलाई भनेँ नि म निस्किनेवाला छु बिच साइडतिर, त्यति बेलाको चाहिँ अलिकति रमाइलो टाइपको हुन्छ, बोटिङ सोटिङको टाइप। अब हामी गाडीमा निस्किने भनेर हामी चाहिँ मेट्रो स्टेसनमा आयो, एउटा मेट्रो चाहिँ निस्क्यो, एउटा त्यहाँ छ, तर हामी जाने चाहिँ गाडीमा है, मेट्रोमा जाने। सब गाडी 100को स्पिडभन्दा बढीमा कुदिरहेको छ कि। जस बेलुकामा चाहिँ भिडियो क्वालिटी अझै बबाल आउँछ।
The next day.
ल अस्तिको भ्लगमा भन्थ्यो नि त पोर्ट लुइस जानलाई, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। अनि आज चाहिँ मेरो छुट्टी कसरी भयो भन्दाखेरि मेरो चाहिँ मुख पनि सुन्निरहेको छ आज चाहिँ, त्यही भएर चाहिँ आज छुट्टी भयो हो। सो मेट्रोको टिकट काटेको छु मैले, मेट्रो कुरेर बसिरहेको छौँ हामी। पोर्ट लुइस निस्किन्छ, पोर्ट लुइस निस्केपछि त्यहाँनिर हल्का आज सन्डे भिडभिड टाइप नै हुन्छ होला, त्यहाँनिरको आजको इन्भाइरोमेन्ट एक्टिभिटिज देखाउँछु म तपाईँहरूलाई। अब आज चाहिँ फेरि मेरो यो मुख दुखेको कारणले गर्दाखेरि मैले आज मेरो मुख सुन्निएको कारणले गर्दाखेरि मात्रै छुट्टी पाएँ आज भनौँ न, नत्र चान्स थिएन छुट्टी पाउनु। मेट्रो आइसक्यो, अब जानुपर्छ। मेट्रो आयो, मेट्रोमा उहाँबाट यस्तो बवाल राम्रो देखिरहेको छ हौ, अब जानुपर्छ मेट्रोमा। सो अहिले चाहिँ हामी मेट्रोमा छौँ। यत्रो ठुलो सुन्ने रहेछ मेरो गाला यार,
Attention all passengers. For the convenience of yellow seats are reserved for passengers with disabilities and for those who are elderly or pregnant.
1.5 घन्टा जति लाग्छ। Teeth problem guys, teeth problem. So finally हामी चाहिँ पोर्ट लुइस पुग्यौँ, अँध्यारो भइसक्यो गाइस। अब यहाँ एकछिन बस्छु, त्यसपछि निस्किन्छु। So finally here we are in Port Louis. मैले भन्थेँ नि तपाईँहरूलाई पोर्ट लुइस नै यस्तो ठाउँ हो कि जहाँनिर तपाईँहरू ठुल्ठुलो घरहरू पाउनुहुन्छ। सो हामी चाहिँ वाटर फ्रन्टको अगाडि आएको छौँ अहिले चाहिँ, यसलाई चाहिँ वाटर फ्रन्ट भन्छ। नाइटमा चाहिँ म कहिले नै आएको थिइनँ, हामी यहाँ धेरै टाइम स्पेन्ड गर्दैनौँ, त्यही अलमोस्ट आधी घन्टा, किनभने त्यसपछि मेट्रो पाउँदैन, त्यही भएर आधी घन्टा जति स्पेन्ड गर्छु, त्यसपछि चाहिँ हामी निस्किन्छौँ यहाँबाट। वाटर फ्रन्ट भन्छ यसलाई, फुडकोर्ट एरिया हो यो। लाइट साइट बल्यो भने त राम्रै देख्दो रहेछ बेलुकामा चाहिँ। फर्स्ट टाइमै हो म बेलुकामा आएको थिएँ। हामी यो ठाउँ घुमिहाल्यौँ। हामी चाहिँ अब एकछिन यहाँबाट त्यहाँसम्म अलिकति एउटा त्यो मैले अस्ति नै एकचोटि स्टोरी जो जसले हेर्नुभयो उहाँहरूलाई थाहा नै होला, त्यो अम्ब्रेला यस्तो झुन्डा झुन्डा जस्तो टाइपको छ कि पोर्ट लुइस आयो भने चाहिँ त्यहाँनिर जसरी भए पनि एउटा फोटो एउटा भिडियो खिच्न पर्छ अरे। अब हामी त्यतैतिर जान्छौँ दुईजना, अनि त्यहीँ गएर हामी यसो फोटो भिडियो खिच्छौँ, त्यसपछि अनि हामी निस्किन्छौँ हाम्रो रुमको लागि, किनभने हामी अब यहाँ धेरै बेर पनि बस्न मिल्दैन, फेरि अब मेट्रो छुट्छ, मेट्रो छुट्नुभन्दा अगाडि नै अब निस्किनुपर्छ। जे होस् पोर्ट लुइसमा आज सन्डे त्यस्तो धेरै रस त छैन, तर रमाइलो रमाइलो छ, दामी नै छ ठाउँ चाहिँ, पिस छ कि अब हुन्छ नि शीतल फिल भइरहेको। यहाँ चाहिँ पोर्ट लुइसमा चाहिँ अलिकति गर्मी छ कि, हाम्रो घरतिर चाहिँ जाडो भइरहेछ। यो ठाउँ चाहिँ अलिकति मोरिससको सबैभन्दा तल डाउन एरिया हो नि त यो, त्यही भएर यो चाहिँ अलिकति यो ठाउँ चाहिँ अलिक बेसी गर्मी छ कि अरू ठाउँभन्दा। अब हामी अगाडितिर जाँदैछौँ। I will show you यहाँनिर भनेको चाहिँ कस्तो ठाउँ हो भने टक्क लाएर साथीहरूसँग आयो, अनि आएर टक्क लाएर बस्यो, मस्त बियर खायो, चिल गऱ्यो, अनि त्यहाँबाट इन्जोय गऱ्यो, अनि त्यहाँबाट अनि यस राम्रो छ ठाउँ सबै।
टाइपको छ भाइब चाहिँ राम्रो छ ठाउँ। लाइट गइसकेपछि आज म चाहिँ नाइट टाइममा चाहिँ आज this my first time here in night time. म त दिउँसोमा आएर हुन्छ म्याक्सिमम् जहिले पनि, आज चाहिँ बेलुकामा आउँछु। तपाईँहरूलाई चाहिँ बजार आए जस्तो एरिया चाहिँ अब मोरिससको चाहिँ यही हो। पोर्ट लुइस आएपछि नै फिल हुन्छ, ठुल्ठुलो घरहरू चाहिँ पोर्ट लुइसमै छ। अरू ठाउँमा चाहिँ लगभग सानो सानो नेपाल जस्तै फिल हुन्छ तपाईँलाई, मिनी नेपाल। यहाँ सिनेफ्लिक्स नै रहेछ, राइट भन्ने, राइट टु भन्ने मुभी देखाएर आएको मुभी, हिन्दी मुभीहरू पनि चल्छ यहाँ। अरू त अब पसलहरू क्याफेहरू सब बन्द छ, कुनै पनि खुलेको छैन। आज सन्डे हो, चाँडै नै बन्द हुन्छ। यो देशको चाहिँ एउटा नराम्रो कुरा भनेको चाहिँ त्यही हो कि। अब नेक्स्ट टाइम चाहिँ म ग्रान्ड बे जानेवाला छु। ग्रान्ड बेमा चाहिँ रातभरि खुल्छ अरे, त्यो चाहिँ बिच साइड हो एरिया हो, यस्तै हो, रिभर साइड एरिया हो। त्यो भएर ग्रान्ड बे गयो भने चाहिँ ग्रान्ड बेको भ्लग चाहिँ अति बवाल हुन्छ। यहाँ पनि मान्छे खासै छैन आज सन्डे भएको, सब मान्छे कम कमै छ, मान्छे नै हिँडेको छैन कि, लगभग मान्छे छैन नै भने पनि भयो। यस्तो टाइपको भाइब छ यहाँ चाहिँ, विदेशवाला भाइब छ। Let's go, हामी अब अगाडितिर जान्छौँ। अझ कस्तो छ के छ देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ क्यासिनो हो है। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्न मन लाग्यो मलाई, नेपालीहरू चाहिँ यहाँ के अरे स्यालेरी आएपछि चाहिँ क्यासिनोमा केटाहरूले लोच पैसा उडाएर भुक्का टाढ भएको छ भन्ने मैले भेट्टाएँ होइन। त्यही भएर चाहिँ क्यासिनोबाट चाहिँ टाढै बस्नु होला गाइस। क्यासिनोमा एक दिन आउँछ तपाईँलाई 10 दिन लुट्छ, त्यही भएर क्यासिनोबाट चाहिँ टाढै बस्नु। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, क्यासिनोबाट चाहिँ टाढै। क्यासिनोमा पैसा लुटाउने बानी, क्यासिनो जाने बानी गऱ्यो भने नाङ्गै नेपालमा एक रुपियाँ पनि केही गर्न छैन। विदेश आएपछि चाहिँ तिन चारवटा कुरा चाहिँ अलिकति आफू जोगिनुपर्छ, क्यासिनो, रक्सी, केटी। तिनवटा कुराबाट चाहिँ टाढा बस्नुपर्छ यदि लाइफमा केही गर्ने हो, पैसा कमाउने। तपाईँहरू चाहिँ अलिअलि टुरिस्टहरू पनि भेट्नुहुन्छ यहाँनिर। केही छैन यता। सो हामी चाहिँ फुड कोर्ट एरियामा छिरेछौँ। स्मोकिङ एलाउड छैन यहाँ चाहिँ, only allowed for. Oh my god, look at है। सो हामीले चाहिँ यहाँ एउटा लाइभ कन्सर्ट भएको भेट्यौँ, त्यहीतिर जाँदैछौँ। Do you want ice cream? Ice cream is very expensive. यहाँ चाहिँ आज एउटा पोर्ट लुइसमा चाहिँ एउटा प्रोग्राम रहेछ, हामी चाहिँ प्रोग्राम एटेन्ड गर्न आएको छौँ। I don't know अब कस्तो गीत गाउँछ, क्रियोलमा गाउँछ कि इङ्ग्लिस गाउँछ कि नेपाली गाउँछ। नेपाली त चान्सै छैन, नेपाली त मैले गएर गाउनुपर्छ, तर मेरो मुख सुन्नेसम्म गाउँछ। Let's see. So luckily आज चाहिँ हामी यस्तो यस्तो इभेन्ट भएको टाइममा आइपुगेछौँ। Will spend some time here and त्यसपछि चाहिँ हामी निस्किन्छौँ। पोर्ट लुइसमा चाहिँ यस्तो टाइपको हुन्छ है रमाइलो। आज सन्डे भएको भएर पनि होला सायद हल्का रमाइलो रमाइलो टाइपको भएको। तातो तातो टाइपको हावा चलिरहेको छ, तातो छ रमाइलो। दिएको छ हामीलाई। अब यो क्यान्डल किन दियो, के गर्न दियो, त्यो रिजन चाहिँ मेरो क्यामेराम्यानले सोधेन, म चाहिँ बोल्दै थियो।
Finally we are leaving from here. हामी चाहिँ यो ठाउँ छोडेर निस्किँदैछौँ हाम्रो रुमको लागि, because we don't have lots of time to spend here. हामीसँग त्यस्तो धेरै टाइम छैन स्पेन्ड गर्नको लागि। मलाई बोल्न नै अप्ठ्यारो भइरहेको छ आज, you guys can understand. अनि तपाईँहरूलाई लागिरह होला यो के भएको भनेर। मेरो चाहिँ खासमा चाहिँ टिथको प्रब्लमको कारणले गर्दाखेरि यो स्वेलिङ भयो। अनि आज मैले छुट्टी पाएको कारण पनि त्यही थियो, मेरो दाँत दुखेको भएर मैले छुट्टी लिएको थिएँ। अनि अलिकति मुड फ्रेस हुन्छ भनेर हामी पोर्ट लुइसतिर आयो, अरू केही पनि होइन त्यस्तो। सो हामी चाहिँ अब निस्किँदैछौँ हाम्रो घरको लागि, किनभने हामी धेरै टाइम यहाँ स्पेन्ड गऱ्यौँ भने फेरि मेट्रो पाउँदैन हामीले। And as you guys know, I don't have my own private vehicles. मसँग कार ट्याक्सी त्यस्तो केही छैन अहिले नै होइन, त्यही भएर नै म निस्किनु पर्छ, त्यही भएर म निस्किँदैछु। सो हामी मेट्रो लिन्छौँ, त्यसपछि हामी रुमको लागि निस्किन्छौँ। अनि guys, thank you so much, thank you so much for watching. Hope you guys enjoy the video. म मोरिसियस आएपछि आफ्टर 5 मन्थै होला मैले यस्तो टाइपको इभेन्ट एटेम्प गरेको होइन। योभन्दा पहिला चाहिँ I didn't attempt any kinds of events. अब चाहिँ म ग्रान्ड बे जाने सोचिरहेको छु। Will go to Grand Bay next time. त्यसपछि चाहिँ नाइटको भाइब पनि म इन्जोय गराउँछु तपाईँहरूलाई। सो अहिलेको लागि चाहिँ यति भन्दै see you soon, bye, love you all, keep loving, keep supporting Neon Dino, love you all, bye bye.